स्वागत छ दर्शकबिन, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। दर्शकबिन, नायक आयुष्मान देशराज जोशी आगामी असारमा अभिनेत्री प्रियंका कार्कीसँग विवाह गर्दैछन्। उनले विवाह समारोहमा नाच्नका लागि गीत पनि चयन गरिसकेका छन्। आयुष्मानले आफैद्वारा अभिनीत चलचित्र सानो मनको रानो कम्मर गीतमा नृत्य गर्ने बताएका छन्। आइतबार काठमाडौँमा एक समारोहबीच यो गीतको भिडियो रिलिज गरियो। यो गीतमा आयुष्मान देशराज जोशी, शिल्पा मास्के, गौरी मल्ल, विशाल पहाडी, रश्मि भट्ट लगायतको नृत्य छ। यही गीतमा आफूले आफ्नो विवाहमा नाच्ने अभिनेता आयुष्मानले गीतको भिडियो रिलिज समारोहमा बताए।
सर्वप्रथम त तपाईँहरू यहाँ उपस्थित भएकोलाई नै म धन्यवाद भन्न चाहन्छु। हेर्नुभयो, यहाँलाई मन पऱ्यो कि मन परेन, कस्तो लाग्यो, यहाँहरूको प्रतिक्रियाहरू एकचोटि सुनाइदिनु होला। अहिलेको लागि चाहिँ सबभन्दा फर्स्ट चाहिँ उसले भने जस्तै गीत नभएको भए त हामी नाच्नु पाउँदैन थियौँ। त्यही कारणले गर्दाखेरि गीत बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो टिम जुन चाहिँ हाम्रो यो नेपाल सिनेमा जुन क्षेत्र छ त्यसमा एकदम उज्जवल भविष्य देखेको छु, उहाँ जस्तो मान्छेहरू आउनुभयो भने चाहिँ। अनि साथसाथै हाम्रो सुयोगजी, उहाँ नभएको भए म यो फिल्ममा हुँदै हुँदैन थिएँ। हाम्रो राजन दाई भयो, हाम्रो सबै यहाँ प्रड्युसरहरू जो जो हुनुहुन्छ यहाँ धेरै धेरै धन्यवाद उहाँहरू। अनि हाम्रो आलोक भाइ जसको thank यूले गर्दाखेरि हामी चलिरहेको थियौँ, त्यो चाहिँ अलिकति सिग्नेचर thank you थियो। साथसाथै अब हाम्रो कोरियोग्राफर्सहरू हुनुहुन्छ जो चाहिँ साजन, ऊ अहिले बम्बेमै छ कि अहिले घुमिरहेको छ दबङको टुरको लागि। उसले नगरेको भए मेरो पनि रानो कमर हल्दैन थियो होला। 3-4 दिन जुन रिगरस जुन ट्रेनिङ थियो त्यसले गर्दाखेरि नै जति आएको छ त्यही नै हो। यसलाई अझै अगाडि बढाउँदै लान्छौँ भन्ने चाहिँ हामीले प्रमिस गरेका छौँ। साथसाथै शिल्पा भयो, विशाल दाई हुनुहुन्छ, उहाँ त नाच्नु भएको छैन तर सेटमा चाहिँ नाच्नुहुन्थ्यो मसँग धेरै नै। उहाँ पनि हाम्रो गौरीदी पनि नाच्नु त भएको थिएन तर नाच्नु धेरै हेल्प गर्नुभएको थियो। त्यही कारणले गर्दाखेरि I hope यहाँहरूले गीत चाहिँ मन पराइदिनु भएको होला। एन्ड मलाई आशा छ कि यहाँहरूले आफ्नो परिवार होस्, यहाँको आफ्नो होस्, बिहामा चाहिँ रानो कमर बजाइदिनु होला, मेरोमा अवश्य बजाउनेछु। Thank you very much.
आगामी 20 असारमा देशव्यापी सिनेमा हलमा रिलिज हुने यो चलचित्रको रानो कम्मर गीतमा अभिनेत्री शिल्पा मास्केको नृत्य पनि आकर्षक छ। यो गीत र चलचित्रमा काम गर्दाको अनुभवबारे शिल्पाले सो कार्यक्रममा यसो भनिन्।
Thank you डबुजी। सर्वप्रथम सबैलाई धेरै धेरै स्वागत छ यहाँ आइदिनु भएकोमा। First of all, I would like to thank Ranu कमरको हाम्रो म्युजिक टिम, हामीलाई यस्तो राम्रो गीत दिनुभयो, हामी नाच्न पायौँ यो गीतमा। म र आयुष्मान पहिल्यैदेखि we are very excited, कहिले चाहिँ रानु कमरको सुटिङ हुन्छ, कहिले हामी नाच्न पाउने भनेर। तर yeah, it went really well. अलिकति गाह्रो थियो, अलिक च्यालेन्जिङ थियो, किनभने कोरियोग्राफर्सहरू बाहिरबाट आउनुभएको थियो। सो हामीले रिहर्सल पनि 3 दिन 4 दिन, 3-4 दिन मजाले गऱ्यौँ। एन्ड सेटमा पनि धेरै पानी पर्यो, अलिक गाह्रो भएको थियो डान्स गर्नु, but fortunately it came out really well and I would like to thank the whole team of Ranu Kamar, our cinematographer, our director, and each and every member who are associated with Ranu Kamar and Sano Man. And हजुरहरूले गीतहरू त हेरिहाल्नुभयो, अब I hope you like it and please हामीलाई अनेस्ट फिडब्याक दिनुहोस् होला एन्ड सेयर गरिदिनुहोस् होला, लाइक गरिदिनुहोस् होला, त्यही भन्न चाहन्छु। Thank you.
अभिनेत्री गौरी मल्ललाई त आयुष्मान देशराज जोशीको नृत्य दिवंगत अभिनेता श्रीकृष्ण श्रेष्ठको झझल्को दिलायो। यसै विषयमा गौरीले श्रीकृष्ण र आयुष्मानको नृत्यको यसरी तुलना गरिन्।
मैले श्रीकृष्णले नाचेको मैले देखेको थिएँ त्यो बेलामा है, र श्रीले जसरी डान्स गर्थ्यो लाग्थ्यो कि कुनै हिरोले डान्स गरिराखेको छ जस्तो लाग्थ्यो। उसको एक्सप्रेसन, उसको हावभाव, उसको बडी ल्याङ्ग्वेज यति सुन्दर हुन्थ्यो कि त्यसको कुनै वर्णन नै छैन। मैले त्यसपछि देखेको आयुष्मान हो। उसले यति मेहनत गर्छ हरेक स्टेप्सको लागि होइन, एक्सप्रेसनको लागि। उसको त्यो अदा आउन एकदम जरुरी हुन्छ हिरोहरूमा। डान्स गर्नेहरू धेरै छन्, मैले अरूहरूलाई नराम्रो भन्न चाहेँ कि होइन, तर जुन मेहनत जब मान्छेले गर्छ त्यो डेफिनेटली पर्दामा देखिन्छ। त्यसैले मेहनत जरुरी छ। तपाईँ रिहर्सल गर्नुहोस्, 4 दिन गर्नुहोस्, 5 दिन गर्नुहोस्, मेहनत गर्नुहोस्, सेटमा गएर गर्नुहोस्, त्यो चिज देखिन्छै देखिन्छ। सो आज हामीले त्यो महसुस गऱ्यौँ, मैले त गरेँ, अब तपाईँहरूले पनि पक्कै गर्नुभयो होला। त श्रीपछि देखेको भाइ तिमी नै हौ, मैले अनेस्टली भन्दछु। God bless you.
सुयोग गुरुङको डेब्यू निर्देशनमा तयार हुँदै गरेको यो चलचित्र सामाजिक प्रेम कथामा आधारित रहेको छ।
सुयोग सोताङ र रोमन बज्राचार्यको संगीत, रोमन र रवि मल्लको शब्द रहेको यो गीत निर्देशक सुयोग गुरुङ, सिम्मा राई र रोमनको स्वर रहेको छ। यो गीतलाई बलिउडका साजन सिंहले कोरियोग्राफी गरेका हुन्। उनी बलिउड अभिनेता सलमान खानका निजी डान्सर ट्रेनर हुन्। चलचित्र सानो मनलाई आलोक शुक्लले खिचेका हुन्। यो गीतको भिडियो छायाङ्कनको अनुभव पनि उनीसँगै निकै रमाइलो छ। यसै विषयमा आलोकले भने,
यो गीत सुट गर्दाखेरि एकदमै गाह्रो भइरहेको थियो, कहिले पानी पर्ने, कहिले हुरी आउने, अनि हाम्रो डिरेक्टर साहब र इन्डियाबाट आएको थियो, उनीहरू जसरी नै भ्याउनुपर्छ जसरी नै भ्याउनुपर्छ भन्दा भन्दै यति गाह्रो थियो के भन्नु भयो। तर सबैले साथ दिए, एक्टर्स, डिरेक्टर्स, कोरियोग्राफर्स, मेरो क्यामेराका टिमका साथीहरू सबैले साथ दिए। त्यसले गर्दा आज यो हाम्रो गीत रेडी भएको छ। Thank you.
यो चलचित्रलाई योगेश गुरुङ, राजेन्द्र मानन्धर, राजीव श्रेष्ठ र शरद श्रेष्ठले निर्माण गरेका हुन्। चलचित्रमा शिशिर वाङदेङ, सक्षम कृष्ण श्रेष्ठ, कृष्णभक्त महर्जन, लक्ष्मी भूषाल, प्रकाश श्रेष्ठ र देवकुमार श्रेष्ठको अभिनय छ।
नमस्ते। पर्दैन। मैले भने नि डब्बु अब सास फेरे पनि बच्छ भनेर। एनिवे, त्यो चाहिँ अलिकति रमाइलोको लागि गरिएको थियो, तर वास्तवमा मनमा पनि लागेको थियो। आफ्नो साथीभाइहरूको चाहिँ आ गरेर बजिरहन्थ्यो, हाम्रो बेलामा चाहिँ खै किन साउन्ड नै आउँदैन भने जस्तो भइरहेको थियो, मनमा लागिरहेको थियो। अनि फेरि म अलिकति त्यो नेपालीमा भन्छ नि एकदम छुच्चो मुख भएको मान्छे, म चाहिँ त्यस्तै छु। अनि भनिदिइहालेको माइकले भिलेन खेलेछ, केही छैन। अब मेरो त झालक झुलुक कम्पनी मात्रै हो यो गानामा, मेन त हाम्रो आयुष्मान र मेरो छोरीको छ। सो तपाईँहरूलाई यो गीत पक्कै पनि राम्रो लाग्यो होला भन्ने मलाई विश्वास छ, किनभने जस्तो कि डबुले अघि भनिसक्नुभयो कि साजनले आएर गरेको छ। सो हामीले अलिकति बाहिरको फ्लेभर चाहिँ हामीले यो गीतमा पाउँछौँ। सो नयाँपन चाहिँ हामीले पाएको छौँ अवश्य पनि। अब रेस्पोन्स कस्तो आउँछ त्यसमा डिपेन्ड हुन्छ जे कुरा पनि। कुनै पनि कुरामा एकदम चाहिने भन्दा बढी एकदम त्यो आत्मविश्वास लिनु पनि राम्रो हुँदैन। सब पब्लिकको हातमा छ, हामीले काम गऱ्यौँ, अब बाँकी उनीहरूकै हातमा हो, तपाईँहरूको हातमा हो, कसरी तपाईँहरूले बाहिर ल्याउनुहुन्छ। सो आशा गरौँ तपाईँहरूले यो चिजलाई राम्रोसँग सम्प्रेषण गरिदिनुहोस् र पब्लिकबाट राम्रो रिभ्यू पाऊँ, हाम्रो त्यही आशा गरौँ। र सुयोगसँग काम गर्दा मलाई एकदम खुसी लाग्यो अनि दुई शब्द मलाई बोल्ने मौका दिनुभएकोमा मलाई एकदम खुसी लागेको छ। Thank you so much.
अनि मलाई मेरो पुरानो फिल्महरूको याद आयो, जतिखेर म फिल्म इन्डस्ट्रीमा छिर्नु चाहिँ म कोरस डान्सरबाटै यो लाइनमा छिरेको हो। हाम्रो गौरीलाई राम्रोसँग थाहा छ कुराहरू। अनि मलाई कता कता त्यो पुरानो यादहरू अब फेरि नाच्न पाउनु भयो सुयोग सरको कारणले गर्दा म एकदम एक्साइटेड थिएँ र अलि नाच्नु पनि नाचेँ जस्तो लाग्यो मलाई, हेरौँ कस्तो हुन्छ त्यसमा चाहिँ। तर धेरै अन्तरालपछि नाच्दाखेरि केही गाह्रो चाहिँ अवश्य भएको थियो वार्मअप हुनलाई। त्यसमा मेरो छोराको भूमिका निर्वाह गर्ने हाम्रो आयुष्मानले धेरै नै हेल्प गर्नुभयो, thank you. र बुहारी भन्नुपर्दा फिल्ममा अनि त्यसले गर्दाखेरि गौरीसँगै मलाई सबभन्दा नर्भस चाहिँ गौरी अगाडि भएको चाहिँ गौरी अगाडि कसरी नाच्ने चाहिँ भएको थियो मलाई चाहिँ। तर जे अहिले फिल्म हेर्दाखेरि चाहिँ गाना हेर्दाखेरि नाचेछु जस्तो चाहिँ लाग्यो मलाई धेरै पछि। हस्, thank you.
अलिकति नर्भस थिएँ अनि अहिले चाहिँ म एक्साइटेड छु तपाईँहरूको रियाक्सन हेरेर। Hope you guys like the song and the video. Thank for support. अब यो भन्दै म तपाईँलाई फेरि माइक फिर्ता गर्दैछु। अहिले गानाको रिलिज हो, फिल्मको लागि हामी पछि कुरा गरौँला होइन। गाना अब हामीले त हाम्रो बेस्ट दिइसक्यौँ होइन, हामीले चाहिँ हाम्रो बेस्ट दिनुपर्ने दिइसक्यौँ। अब बाँकी तपाईँहरूको हातमा छ, यो गानालाई कसरी लिनुहुन्छ तपाईँहरूले, राम्रो नराम्रो सबै तपाईँहरूको हातमा छ। So I will expect all the love and support from all of you guys. Media साथी पत्रकारहरू सबैजनालाई thank you very much आइदिनु भएकोमा, अनि thank you very much.
जय नेपाली पत्रकार, जय हो, जय हो। अब यो अघि पनि मैले कुरा गर्दै थिएँ, सर्वप्रथम त यहाँहरू आउनुभएका सबैलाई सुस्वागतम। हजुरहरू बिना चाहिँ अब नेपाली सिनेमा छैन, समाचार सही सम्प्रेषण गरिदिनु होला। यहाँहरूको सहयोग मैले भनिहालेँ नि, हाम्रो लागि दुईटा चाहिँ अब मुख्य मुख्य खम्बाहरू, एक हजुरहरू, दोस्रोमा जनता जनार्दन। त धेरै पछि अब यो गीत हेर्दाखेरिमा यो गीतमा त्यो बलियोपन देखियो, आशा देखिया छ। अब यो सानो मन कतिको ठुलो मन भएर जान्छ त्यो त अब समयले नै बताउला। त फेरि पनि एकपल्ट यहाँहरूलाई हार्दिक चाहिँ स्वागत। Thank you very much. जय हो, जय सानो मन।